So good morning guys, अहिले चाहिँ हामी मनाङमा छौँ। आज चाहिँ हामी मनाङ एक्सप्लोर गर्नेवाला छौँ। मनाङको डिफ्रेन्ट ठाउँहरू जहाँ चाहिँ एकदम कम मान्छे पुग्नु भएको छ, बाटोको कन्डिसन कस्तो छ, वेदरहरू पनि म तपाईँलाई अपडेट दिइरहन्छु। So let's go. Good morning everyone. So आज चाहिँ हामी मनाङ जाँदैछौँ। स्पिड स्क्र्याम र एक्सी हुन्छ भने हामीसँग एउटा ऱ्याप्टर छ आज। दुला दाइ ल चस अन गर्नु न, सुनिदिउँ साउन्ड। हो आमामा यार, ओ सही छ त, सही आउँछ है। ए यो एयर इन्टेक आमामा कत्रो तान्दो रहेछ हौ एयर पनि।
यो अझै ठुलो बनाउनु मिल्छ अब।
यसलाई यो एयर फिल्टर बक्स हो। आम्बो यार, हुन त V6लाई त ठुलै चाहिन्छ है। ए दुइटा रहेछ, यता यता तिनटाको लागि यता रहेछ, तिनटाको लागि यता रहेछ। अब निस्किन लागेको धीरेन भयो, भिज्दैन नि है। ल बवाल हान्नुपर्छ आज। अलिकति पानी चाहिँ बर्खा चाहिँ लागिरहेछ, रेनकोट चाहिँ लाउनुपर्छ। वेदर चाहिँ अहिले चिसै छ। मनाङको वेदरको कुरा गर्नुहुन्छ भने चाहिँ अलमोस्ट बेलुका चाहिँ -11 -12 रहेछ, दिउँसो चाहिँ -4 -5 छ। सो काठमाडौँको वेदर पनि हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम धुम्मै छ होइन। र आजको डेस्टिनेसन चाहिँ हाम्रो चामे हुन्छ भने अहिले चाहिँ पानी परिरहेको कारणले बाटो एकदम बवाल, हिलै हिलो र झरनाहरू बब्बाल बवाल देख्न सक्छौँ हामीले। र हामीलाई अहिले यस्तो बाटोमा केही पनि छैन, सो हामी स्ट्रेट जान्छौँ। एक महिनापछि फेरि हाम्रो अफिसियल ट्रायम्फको एपिक राइड हुँदैछ मनाङमा। सो तपाईँहरू ट्रायम्फको बाइक चलाउनुहुन्छ भने चाहिँ राइड अनाउन्समेन्ट छिटै हुन्छ, प्रिपेयर हुनु होला, एकदम लिमिटेड सिट्सहरू हुन्छ। I think अब हाम्रो नागढुङ्गाको टनेल पनि छिट्टै खोल्छ होला। त्यो टनेलको बाटो यो चाहिँ बाइकहरूलाई अलाउड छैन, गाडीहरूलाई मात्र हो। थानकोट कट्यौँ, अब नागढुङ्गाको बाटो लाग्दैछौँ। एकदमै धुम्म छ, भ्यूहरू खासै केही देखेको छैन। दुला दाई र धीरेनलाई कुर्छौँ उखुको जुस खाँदै, त्यसपछि चाहिँ अगाडि बढ्छौँ। केटाहरू पनि पछाडि भएछ। मैले त्यस्तो कुदाइ त रहेको थिइनँ, हल्कै स्पिडमा आइरहेको थिएँ, त्यो पनि धेरै पछाडि भयो। ओए कति पुगेको ऱ्याम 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 गर्दै आइज आइज, ओए यता आइज। ल लुक्छ पो यार। ओए दुख्यो। ओके, सो हामीले मिठो उखुको जुस खायौँ यहाँनिर। हाइड्रेसन is very important यस्तो राइडहरूमा। जुसहरू खाँदाखेरि सल्टेड चाहिँ खानु होला, सुगर अलरेडी जुसमा हुन्छ, सल्टेड खानुभयो भने चाहिँ अझै राम्रो हुन्छ कि त्यो सल्टले। अघि चाहिँ मेरो एङ्गल मिलिरहेको थिएन रहेछ क्यामेराको, अहिले चाहिँ मैले बनाएँ एङ्गल, अब अझै राम्रो देखिन्छ। अहिले एङ्गल राम्रो आइरह होला है, मजाले ह्यान्डल देखिरह होला। अझै अलिकति तल गर्छु ल। तर यो बाइक कुदाउनु मजा चाहिँ यस्तो मजा आउँछ नि, छुट्टै मजा छ क्या यस्तो। अब जस्तै 5 गियरमा छ, मैले गियरै घटाएको छुइनँ होइन, अब यसमा मजाले तान्छ क्या यसरी। साउन्ड चाहिँ बवाल हो क्या। एउटा इन्ट्रेस्टिङ कुरा भन्छु म तपाईँहरूलाई, यो अगाडि देखिरहेको गाडी हेर्नु त, टोयोटा ग्लान्जा भनेर छ नि। खास यो नेपालमा पनि आउँछ, टोयोटा भनेर आउँदैन, यो चाहिँ सुजुकी बलेनो भनेर आउँछ कि, त्यही गाडी हो। यो ल्यान्ड क्रुजरको सस्पेन्सन यस्तो दामी छ, हेर है, त्यहाँ थाहा नै हुन्न क्या, यस्तो दामी छ सस्पेन्सन यो ल्यान्ड क्रुजरको। पुरानो मोडल हो, I think this is V8 GX, V8 होइन रहेछ, लेजेन्ड गाडी यार। हामी मलेखु कट्यो, आज मुक्लिनमा खाना खाँदैछौँ हामी। अनि अलिकति नोइज आउँछ होला है माइकको, किनभने अलिकति ओपन हेलमेट छ नि त, त्यही भएर हावाले हानिरहेको छ पुरा। अहिले अफ रोडमा चाहिँ राम्रो आउँछ अडियो, किनभने यसरी 60-70को स्पिडमा हुँदैन नि त। बाटोको हालतको कुरा गर्नुहुन्छ भने बाइक हेर्नुहोस्, आफै गेस गर्नुहोस्। ल हेर्नुहोस् बाटोको बिजोक छ बिजोक। मजा आयो यार।
अब हाम्रो नेक्स्ट स्टप भनेको लमजुङ बेसी सहर कटेपछि माथि गाउँतिर हुन्छ। खाना मिठो छ यहाँ रूपसे थकालीको दिदीसँग मिठो गफ पनि भयो एकछिन, एकदम रमाइलो हुनुहुन्छ यहाँको दिदी। ल जाउँ, केटाहरू अगाडि पुगिसकेका छन्। This is Malekhu, A sorry Muglin. पुरानो पुल, नयाँ पुल, यो दुइटै पुल नतर्ने भए चाहिँ एउटा मनोकामनाको रुट छ क्या, एक्सट्रिम गर्मी हुने रुट। त्यो रुट आउनु भयो भने चाहिँ यो दुइटै पुल तर्नु पर्दैन, सिधै आबु खैरेनीमा निस्किन्छ। तर रमाइलो छ ट्रेल, त्यो डाँडाको टुप्पो टुप्पोबाट हो क्या। अब चाहिँ यहाँबाट चाहिँ बाटो एकदम राम्रो छ डुम्रेसम्म, डुम्रेबाट 15 किलोमिटर जति राम्रो छ। त्यसपछि चाहिँ एकदम बाटो बिग्रेको छ, फेरि अलिकति राम्रो छ, त्यसपछि अफरोड सुरु भयो। चामेसम्म अफरोड एकदमै बिजोग छ, चामेपछि फेरि राम्रो छ क्या, बाटो ढलानहरू छ क्या। ओके सो हामी चाहिँ डुम्रेबाट राइट लागिसक्यौँ। अब यहाँबाट चाहिँ बेसी सहर जाने बाटो हो। हामी बेसी सहर कति बजे पुग्छौँ? अहिले चाहिँ 2 बज्नलाई 10 मिनट बाँकी छ। अब यहाँबाट बेसी सहर त अलमोस्ट 1 घन्टामा पुग्नुपर्ने हो जस्तो लाग्छ मलाई। So let's see. आम्मा कस्तो पावर त्यो गाडीमा, गरिदिने भने अगाडि गयो। हाम्रो टाइम पनि कम छैन है। सुरु भयो अब चाहिँ, यहाँ चाहिँ छिरेर खुट्टा। ए बाटो बिजोग छ नभनौँ, बन्दैछ भनौँ। Let's be positive. धेरै नै बस फसिरहेको रहेछ क्या, बस फसिरहेको रहेछ होइन, निकाल्नलाई टाइम लाग्छ होला यार। अलिकति तानिदिउँ न दाइ, यस्तो तानिदिउँ त, म यतापट्टि बनाएर यताबाट माथिबाट हालिदिन्छु। ल त भयो, यता अलिकति मिलाएर त्यताबाट हाल्छु ल। पक्नु है, ए ढुङ्गा रहेछ क्या, कहाँ छ? ए यतापट्टिबाट के यार, यता ढुङ्गै ढुङ्गा रहेछ त है। पक्नु है, हेत्तेरी। यो ढुङ्गा निकाल्नु पऱ्यो कि। एकछिन सास फेरौँ, थाक्दो रहेछ यार। हो के भयो दाइ? ल धन्यवाद धन्यवाद।
नेपालमा नि बालेन शाहले चाहिँ मोटरसाइकल टुरिज्म चाहिँ बब्बाल बनाउनु पऱ्यो क्या, यस्तो दामी छ। किन भन्दाखेरि वर्ल्डभरि होइन यो माउन्टेन हिमालयन रेन्जहरूको कुरा गर्ने हो भने हार्डली 9-10 वटा रेन्ज छ, त्यसमा सबैभन्दा बवाल र सबैभन्दा ब्युटिफुल नेपालकै रेन्ज हो क्या, जुन हाम्रो हिमालयज भन्ने छ नि, सबैभन्दा हाइएस्ट एल्टिट्युडमा भएको पिकहरू पनि यहीँ छ होइन, र सबैभन्दा ब्युटिफुल पनि यहीँ छ क्या। अनि सबभन्दा दामी के हो भन्दाखेरि हाम्रो चाहिँ जस्तै अराउन्ड 100 किलोमिटरको डिस्टेन्समा तराईको गर्मी पनि भेट्न सकिन्छ भने हिमालको त्यो चिसो र हिमालको हिउँ छुने ठाउँ पनि पुग्न सकिन्छ क्या। अनि यो हिमालयनमा एउटा ट्रेल बनाइदियो, जस्तै भनौँ न महाकालीदेखि होइन उता पर कोशीदेखि उहाँसम्म भन्यो भने कस्तो बवाल हुन्छ क्या, यस्तो दामी हुन्छ। मेचीदेखि महाकालीसम्म टक्क माथिको मोटरसाइक्लिङ ट्रेल होइन, अनि हेभी ट्याक्स अथवा हेभी एउटा त्यसको रुट पर्मिट उठाएर त्यसमा दियो भने यस्तो बवाल हुन्छ। सबैभन्दा राम्रो के हो भने यो मोटरसाइकलमा घुम्न आउने टुरिज्महरू चाहिँ एकदम क्वालिटी टुरिज्म हो जस्तो लाग्छ मलाई, किनभने they spend a lot हुन्छ नि मोटरसाइकल हायर गर्नेदेखि लिएर they sit in a good hotel, तिनीहरूले खर्च गर्ने तिनीहरूको त्यो एउटा क्वालिटी पनि छ क्या। त्यही भएर यसमा चाहिँ है राम्रो गर्न सक्यो भने कस्तो राम्रो पोटेन्सियल छ जस्तो लाग्छ मलाई। ब्याड लक, फ्युल चाहिँ सकेको रहेछ यहाँनिर पेट्रोल पम्पमा, किनभने बाटो एकदम बिजोग थियो, सायद ट्याङ्कर नआएको होला, सर्टेज चाहिँ छैन है। अब हामी यतै बोतलको पेट्रोल हाल्छौँ, जति हाल्न सकिन्छ फुल हालेर, अनि त्यहाँबाट बिस्तारै अगाडि बढ्छौँ। दिदी यता पेट्रोल कता पाउँछ? त्यो बोतलवाला भयो नि हुन्छ। हामीले त्यहाँ फ्युल हाल्यौँ, अब फ्युल हालेर चाहिँ निस्किन लागेको, महँगो रहेछ फ्युल। फाइनली हामी बेसीसर कट्यौँ, अहिले 4:30 बजिरहेको छ है। अनि अलिक छिटै अँध्यारो हुँदो रहेछ यतातिर। अस्तिसम्म काठमाडौँमा 6 बजे नि घाम लागिरहेको थियो। अब हेरौँ यहाँबाट हामीलाई केही नभने पनि 4 घन्टा त लाग्छ जस्तो लाग्छ मलाई चामे पुग्नु। अब 4:30 भयो, 8:30 9 बजीसम्म चामे पुग्छौँ कि भन्ने हामीलाई आश छ। हामी टनेल भएको ठाउँ आइपुग्नु लाग्यो है, टनेल छिर्नुपर्छ। अनि ड्याम आइसकेपछि हामी खोलाको लेफ्ट साइडबाट उकालो लाग्छौँ मर्स्याङ्दीको तिरैतिर। ओहो, बिग स्टोन, बिग स्टोन। ऊ ड्याम देख्यो, आहा कत्रो ठुलो छ यार, बर्खामा झन् कति ठुलो हुन्छ होला। ए अब यहाँबाट लाग्ने। अहिले यहाँसम्म आउँदा त बाटो खासै बिग्रेको छैन रहेछ। अहिले चाहिँ माथि कस्तो बाटो है, बिग रिभर क्रसिङ। ओहो आधी खुट्टै डुब्यो त। ओए र ठुलो झर्ना भएको ठाउँ आउन लाग्यो है, अलिकति माथि त्यही हो। हेर कति ठुलो झर्ना छ। बसेर यहाँनिर चाउचाउ खानुपर्छ, कति दौडिनु हो है, यस्तो ठाउँमा बसेर तातो चाउचाउ खानु कम मजा आउँछ। एक्स र एक्सीमा धेरै डिफ्रेन्स छ एसेसरिज वाइज, तर कुदाउँदाखेरि चाहिँ अफ रोडमा के फिल हुन्छ भने एकदम अफ रोडै धेरै गर्नुहुन्छ भने चाहिँ एक्सी ठिक छ होइन। म कहिलेकाहीँ मात्र अफ रोड जाने हो, नत्र प्रायः अन रोडमै हुन्छु भन्नुहुन्छ भने चाहिँ एक्स पनि बवाल छ है। स्पोक भनेको अलिकति तपाईँको उडाएर इम्प्याक्ट पर्दाखेरि चाहिँ त्यो अलिकति बेन्ड भएर फेरि ब्याक टु फर्ममा आउनु मिल्छ कि। फाइनली होटेल आइपुग्यो है। अनि it's very dark, त्यहाँ मुन छ एउटा, बाइक यहाँ छ, केटाहरू आउँदैछ। This is the property, एकदम ब्युटिफुल छ प्रपर्टी चाहिँ। होटलको रुम देखाउँछु म। आज हामी तिनजना बस्दैछौँ। यो फ्रिज हो, यो
हेर्नु न कति चाँडै 1 डिग्री भइसक्यो, 2 डिग्री भइसक्यो।
फ्रिज बोकेर ल्याउनु भयो तपाईँले
चिल्ड कोक खानुपर्छ नि त दाइ।
है?
चिल कोक, चिल चिल मासु खानु।
फ्रिज हो यो?
मासु।
ओ my God, कति कति बज्दै यो?
15-20 हजार कति छ।
ल अनि यो अघि गाडीमा ल्याउँदाखेरि जोडेर त भएको थिएन, यति चिसो भइरहन्छ।
जोड्नु मिल्छ, मैले जोडेन।
ल सही रहेछ त यार। गाइज गुड मर्निङ, अहिले हामी चामेमा छौँ अनि अब चाहिँ हामी निस्किन लागेको। अनि वेदरले एकदम दामी साथ दिएको छ अहिलेसम्म चाहिँ। You can C एकदम ब्लू स्काई देखिरहेछ है। कस्तो भइरहेछ? यस धीरेन आज पुरै प्रपर सुटिङ मुडमा छ है। माउन्टेन लजेस अफ नेपाल एकदम रेकमेन्डेड है। मनाङमा हुनुहुन्छ भने चामेमा पनि छ, माथि मनाङमा पनि छ। सो आजको स्टे यहाँनिर थियो, गर्मी छ। अब चाहिँ लुगाहरू जम्मै खोलेको छौँ हामीले। This is the headquarter of Manang. So यहाँनिर चाहिँ अलमोस्ट राम्रो होटेल्सहरू, ब्याङ्कहरू होइन सबै छ यहाँनिर। लास्ट टाइम यहाँनिर चाहिँ एकदम ठुलो बाढी आएर एकदम धेरै क्षति भएको थियो, तर कस्तो राम्रो राम्रो कुकुर छ यार, कत्रो कत्रो। ओए उहाँ पो गर्छ त यार, झन्डै खुट्टा लिएर गएको। राइट now हामी भार्ताङमा छौँ। सो यहाँको हामीले एप्पल वाइनहरू टेस्ट गऱ्यौँ, जस्ट टेस्ट है, ड्रिङ्क चाहिँ होइन। सो एप्पलको जुसहरू पनि टेस्ट गऱ्यौँ। One of the very beautiful place of Manang. र यहाँ चाहिँ तपाईँले अहिलेको टाइममा भन्दा नि सेप्टेम्बरको टाइममा आउनुभयो भने चाहिँ एकदम एप्पल्सहरू, एकदमै एप्पलको भेराइटी अफ ज्याम्सहरू होइन, र एप्पलको भेराइटीहरू पनि टेस्ट गर्न पाउनुहुन्छ भने it's a very beautiful property to stay. तर यहाँको एकोमोडेसन चाहिँ त्यस्तो ठुलो ग्रुपलाई चाहिँ हुँदैन, सो सानो ग्रुपहरूलाई चाहिँ एकदम राम्रो हुन्छ भने। अब चाहिँ म ऱ्याप्टरमा बस्दैछु। सो ऱ्याप्टरको एक्सपिरियन्स पनि तपाईँहरूलाई सुनाउँछु। सो केटाहरू ट्रायम्पले बवाल मजा आइरहेको छ, दामी पर्फर्म गरिरहेछ। हाम्रो नयाँ एक्सी सोचेको भन्दा दामी पर्फर्म गरिरहेको छ अफ रोडमा। हामीले एकदमै चिप्लो बाटोमा पनि लगेको थियो, मजाले तानेको थियो होइन, त्यो म पनि एकदम सरप्राइज भएको थिएँ। ओहो यस्तो बवाल रहेछ सस्पेन्सन नि, फिलै छैन क्या यस्तो उसमा पनि।
बस्ने भन्दा चलाउनेलाई झन्।
विल बेस चाहिँ एकदम लामो भएको कारणले टाइट टर्नहरूमा चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ, तर गेस गरेर टक्क।
त्यो यसको फिचर आएको पनि छ नि एउटा।
के चाहिँ
अगाडि तिम्रो जो अफ रोडिङको बटन छ, यसले तिम्रो यसो देखाउँछ कि।
हजुर, अन्त बिस्तारै जाउँ यार।
टेन्सन नल्याउनु यार, तिम्रो दाइले अब 1000 किलोमिटर जति, हजार है, 1 लाख किलोमिटर चलाइसक्यो गाडी।
हो कि, तर मलाई तपाईँको भर लाग्छ, बाटोको लाग्दैन कि।
2 वर्षभित्र। ए, यो बाटो मेरो के भन्छ मैदान हो, होम ग्राउन्ड हो, मलाई खेल्न देऊ।
होम ग्राउन्ड हो, म
लिएर आऊ सब राइडरहरूलाई।
ओ बिस्तारै आनन्द लुट्दै जाऊँ के त।
के हुँदैन कि तिमी मलाई भरोसा गर न, यस्तो लग्यो अनि अब मनाङ भनेको यतिकै नजिक हो क्या। अब मनाङ भनेको तिम्रो अब विकेन्डको लागि आउँदा पनि हुन्छ।
ओए दाइ बिस्तारै जाउँ कि साँच्ची भने।
के हुँदैन नि, अलिकति थ्रिल दिनु पऱ्यो नि। 405 horse power.
बाफ्रे,
फ्रम फ्याक्ट्रीबाट अझै त्यो अपडेट गर्नु पनि मिल्छ, 50 हर्स पावर अझै थप्नु मिल्छ।
आम्मा, फोर्डबाट अफिसियल है, अनअफिसियल त अझै बढायो भने कहाँ पुग्छ यो।
फोर्डबाटै दिन्छ, अफिसियल आउँछ।
अनि कति almost 6000 something 600 newton meters of torque होइन?
सिक्स छैन, 575 रहेछ।
Almost 600 भनौँ न, 575 newton meters of torque. Oh my god. दाइ अलिअलि पेट्रोल छोडिदिनु है नेपालमा बाइकर्सहरूको लागि। यो ब्युटिफुल ठाउँमा एकछिन मजाले फोटो भिडियोहरू खिच्यौँ। अब चाहिँ हामी यहाँबाट लाग्न लागेको। कस्तो दामी देखिरहेको थियो कि यहाँनिर, हुन्छ नि, the colour, the mountain, बाइकको colour, it is looking so good. अब बिस्तारै बादल पनि लाग्दैछ। भोलिको वेदर चाहिँ खासै राम्रो छ जस्तो लाग्दैन मलाई। How can something be this beautiful यार? Oh my god. Oh my god. अहिले माथिबाट झन् कस्तो देख्छ होला यार। Okay, so this is Green Lake. कस्तो प्रिटी देखिरहेको छ यो ठाउँ। अब हामी यहाँबाट निस्किँदैछौँ। यो चाहिँ पिसाङ भन्ने ठाउँ हो। Oh my god, this is crazy.
सार्नु सक्छ? गाना फुस्केला नि फेरि।
बाहुबली।
ओहो जान्छ यत्रोमा, माथिबाट जान्छ होला, जान्छ जान्छ।
उता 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 आउनु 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 आउनु, अब यता घुमाउनु, ल्याउनु ल्याउनु ल्याउनु, हो सही सही हो, पेलिनु ढुङ्गालाई, आउनु आउनु हो।
एकछिन यहाँ बस्दै गर, म माथि हेरेर आउँछु नि त। ल म माथि हेरेर आउँछु। सो हामी यो पोइन्टमा आइसकेपछि चाहिँ बाटो दुइटा रहेछ। म माथि हेरेर आउँछु, केटाहरू एकछिन यहाँ बस्दै गर्छु। यहाँ जाँदैन, यहाँ बाइक जाँदैन। ओ फक्टअप छ यार यो बाटो त। ट्र्याक्सन कन्ट्रोलले क्या मिठो तानिरहेको छ यार। अब्बुई ल जाँदैन ल, अब मैले थाहा भइसक्यो। ओए बाटो सक्यो, यहाँबाट जाँदैन। ओहो यार हरिप तानेको यार बाइकले, कसम यस्तो चिप्लो बाटोमा लास्ट बवाल ताने हो क्या अहिले चाहिँ। फ्यान भयो म। नेक्स्ट लेभल चिप्लो बाटोमा यार, नेक्स्ट लेभल चिप्लो। आउँदैन यो बाटो, पुनः च्यापेर जाउँ। हेर त नि यस्तो छ, माथि जाँदैन, पुरै यति यति डुब्ने हिलो छ। सो फाइनली हामी हिउँ भएको ठाउँमा आइपुग्यौँ। ओए फ्रिजको लागि यति आइस चाहिने भएको कारणले हामी यो आइस खोज्न कहाँ माथि मनाङको डाँडामा झन्डै हिमालमै आयो क्या। अनि त्यहाँको सबै हिउँ चाहिँ हामीले लिएर आएको छौँ। अब हाम्रो फ्रिज पुरै दामी भइसक्यो, बेलुका मासु खानुपर्छ पोलेर।
कहाँ तल हाने होइन,
अब let's move from here. Dhiren, let's go. This is Blue Lake. गयो अघि 5 बजी जान्छ भन्दै थियो। ल टिप्या टी हेर ल खिच टी। राकुरा टी खाँदैछौँ है आज हामीले, राकुरा टी खाँदैछौँ।
मैले पनि ल्याएको छु कुरा।
कफी लभर छ भने कफी पनि छ त।
Coffee coffee coffee, wow.
होइन, यसमा त त्यो तातो पानी हो कि के गर्नु?
ए हो। सो दुल्ला दाई, तपाईँलाई मनाङ कति टाइम्स भयो तपाईँको?
मेरो लगभग 5 चोटि जति भयो। अनि योपालि चाहिँ 2 वर्षपछि आएको म। अनि बाटो त लास्टै राम्रो भएछ अब त। Manang has its own beauty, Manang has its own rawness होइन। सो मनाङ चाहिँ पनि राम्रो छ। अब मनाङ मुस्ताङ खासमा नजिकै हो। अब मेरो विचारमा एक डाँडा पारी मात्रै हो। अब त्यो खोलिदियो भने एउटा प्रपर सर्किट भयो भने चाहिँ सजिलो क्या। मनाङ जाने मुस्ताङ गएर अनि पोखरा भएर काठमाडौँ जानु मिल्ने, कि त पोखरा हुँदै मुस्ताङ हुँदै मनाङ हुँदै अनि काठमाडौँ जाने, यस्तो सर्किट भयो भने चाहिँ अझै सजिलो हुन्छ हामीलाई। अब यहाँको लोकलहरूले अलिकति एफोर्ट लगाइदियो भने अनि अझै सजिलो हुन्छ। बाटो मेन त मेन बाटो अझै राम्रो भएछ, धेरै राम्रो भएछ। पहिला जो पायो त्यही आउनु मिल्थेन, अलिक एक्सपिरियन्स चाहिँ हुनुपर्ने, तर अहिले त जो आए पनि हुन्छ। मेरो विचारमा अर्को 2 वर्षमा त इभी पनि आउनु सक्छ मजाले।
ओके, सो दुल्ला दाई चाहिँ धेरै ठाउँ एक्सप्लोर गरिसक्नु भएको छ र उहाँको चाहिँ जहिले पनि के राम्रो छ भन्दा उहाँले जहिले पनि टुरिज्मलाई एकदम प्रमोट गरिरहनु भएको छ। सो पहिला मुस्ताङलाई बवाल प्रमोट गर्नुभएको थियो, सायद उहाँकै भिडियो हेरेर पनि हामी कतिजना मुस्ताङ घुमेको थियौँ होला, एउटा दुईवटा ठाउँ त म पनि घुमेको छु होइन उहाँकै भिडियो हेरेर भने। अब मनाङलाई पनि बवाल प्रमोट गर्दै हुनुहुन्छ उहाँले। So let's support local tourism, let's support local businesses and let's support the ride. त आज हामीसँग फ्रिजहरूदेखि लिएर लाइट, जेनेरेटर, प्रोजेक्टर होइन, टेन्टहरू सबै छ। डस्टबिन, ट्रास ब्याग।
जेनेरेटर कति भयो, कति टिक्छ?
बल टिक्दो रहेछ।
तपाईँ च्यात्यो?
म च्यात्छु त।
हुन्छ।
I hope तपाईँलाई यो भिडियो आजको एकदमै रमाइलो लाग्यो होला। सो हामी हाम्रो ब्याक टु बेस आइसकेको छौँ भने अब हामी टी खाँदैछौँ, अब हाम्रो डिनर प्रिपेयर हुँदैछ। हामी एकदम दामी मुभी हेरेर आज हामी सुत्छौँ। Thank you so much for watching, guys. Stay tuned for more video.